आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म विकल गिरी सदाझैँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मैले लालटिन र बाल्टिनका विषयमा केही कुराहरू गर्न चाहेँ। लालटिन त्यो बेलामा उज्यालोको काम गर्थ्यो र बाल्टिनले त्यो बेलामा पानी बोक्ने काम गर्थ्यो। जुन समयमा मानिसहरूले यसलाई धेरै प्रयोग गर्थे। अहिले लालटिनलाई प्रयोगमा ल्याइँदैन र बाल्टिन अहिले पनि प्रयोगमा आइरहेको अवस्था छ। दर्शकवृन्द, लालटिन र बाल्टिनको नामको बारेमा मैले अलिकति यहाँहरूलाई खुलाउन चाहेँ। जसले उज्यालो दिन्थ्यो अर्थात् त्यसलाई बाल्टिन राख्नुपर्ने हो, किनकि त्यसले बाल्नुपर्ने भएको हुनाले त्यसको नाम बाल्टिन हुनुपर्ने हो। जुन लालटिन राखियो र जसलाई चाहिँ लालटिन राखियो त्यसलाई चाहिँ बाल्टिन अर्थात् नाममा अलिकति फरक देखिएको छ। यो हामीले विचार गर्ने कुराहरू मात्र हुन् र मैले यहाँहरूलाई के भन्न चाहेँ भने कुनै पनि व्यक्तिको जातसँग अर्थात् जातलाई लिएर कुनै पनि समस्या पारिदिनु या अप्ठ्यारो हुनुलाई ठुलो समस्या लिइन्छ। यहाँ जातीय कुराका कुराहरू मैले आज यो कार्यक्रममा यहाँसँग पस्किन खोजेको छु। दर्शकवृन्द, जातकै कुराहरू गर्दै मैले यहाँ केही व्यक्तिहरूलाई यहाँ केही कुराहरू राखेको छु। म यिनै दृश्यहरू यहाँलाई देखाउन चाहन्छु, उहाँले बोलेका केही कुराहरू यहाँलाई सुनाउन चाहन्छु। आजको कार्यक्रम सुरु गर्नलाई अनुमति दिनुहोस् भन्दै मैले कार्यक्रममा यो व्यक्तिहरूका केही कुराहरू सुनाउन चाहेँ। एकैछिन यो व्यक्तिका केही कुराहरू सुनौँ।
जातीय कुराहरू चाहिँ समयअनुसार अहिले धेरै नै परिवर्तन भइसक्यो भनेर भनेको छ हैन। तर म आफैले महसुस गर्दाखेरि चाहिँ काठमाडौँको किर्तिपुर जस्तो ठाउँमा बसेर त म आफैले अथवा मेरै छोरीले, मेरै अब टोल छिमेकका नानी बाबुहरूले भोगिरहनु परेको छ भने मैले आफैले महसुस गर्दाखेरि चाहिँ जति पनि हाम्रो दुर्गम ठाउँहरू छन् नेपालको, त्यहाँको मान्छेहरूले चाहिँ कसरी आफ्नो जीवन बिताइरहेको होला, उनीहरू चाहिँ कति पीडामा छन् होला भनेर चाहिँ म आफैले महसुस गर्न सक्छु त्यो कुरा चाहिँ।
छोरीलाई कस्तो किसिमको त्यस्तो पीडा आयो यहाँको विचारमा?
मेरो चाहिँ 8 वर्षको छोरी छ। उसलाई चाहिँ यो कास्ट सिस्टम भन्ने कुरा खासमा थाहा नै छैन होइन। तर स्कुलको सिलेबस जुन सोसल स्टडिजमा चाहिँ कास्ट छुट्याउनु पर्ने, जस्तो तिमी भुसाल रहेछौ नानी, कुन कास्टमा पर्छौ भनेर छुट्याउँदाखेरि उसले चाहिँ मैले हामी दलितमा पर्छौँ भनेर उसलाई एन्सर भनिदिँदाखेरि दलित भनेको ब्राह्मण हो कि छेत्री हो कि नेवार हो कि के हो, दलित भनेको के हो भनेर सोध्छ क्या। अनि त्यसमा चाहिँ म आफैले कसरी त्यसलाई डिफाइन गरिदिने भनेर म आफै कन्फ्युज हुन्छु। दलित भनेको चाहिँ के रहेछ भने ऊ क्युरियस हुँदाखेरि चाहिँ मैले चाहिँ अब भनौँ न एकदम आफैले प्राउड फिल गरेर दलित भनेको हामी पनि अरू जात सरह हो भनेर चाहिँ अहिले एन्सर दिन सकिरहेको छैन। जस आफ्नो नामको पछाडि लाग्ने थर हुन्छ नि, थर सुन्ने बित्तिकै मान्छेहरू चाहिँ काने खुसी गर्न थालिहाल्ने। अनुहार हेर्दाखेरि त त्यस्तो छैन, नाक चुच्चो, नाकको आधारमा रङको आधारमा उहाँहरूले चाहिँ छुट्याउन थाल्ने। ओहो शिला नेपाली भुसाल भनेको चाहिँ नेपाली भनेको त दलित होइन, कुन चाहिँ दलित रहेछ, कुन जातिको रहेछ भनेर आफ्नै पछाडि पनि उहाँहरूले त्यस्तो कुरा गरिदिनुहुन्थ्यो। अनि त्यो सुन्दाखेरि चाहिँ आफैलाई नराम्रो लाग्थ्यो, म चाहिँ छुट्टै क्याटेगोरीको हो कि जस्तो फिल हुन्थ्यो। मलाई चाहिँ यो मेन कुरा जुन हाम्रो सिलेबसमा छ नि सोसल स्टडिजमा, जुन बालबालिकाहरूको चाहिँ कास्ट छुट्याउनु पर्ने, उनीहरूलाई थाहा नभएको कुरा नि कास्ट सिस्टम त हामीले अब बिस्तारै हटाउँदै लानुपर्छ नि त। अनि दलित, त्यो ब्राह्मण, नेवार, छेत्री भनेर छुट्याउँदाखेरि नै यो दलित भनेको त के रहेछ, अब फेरि दलित भनेपछि जुन अनटचेबिलिटीको कुरा आउँछ नि, त्यसले गर्दाखेरि पनि झन् यो बिर्सिसकेको कन्सेप्ट पनि झन् निस्किने हो कि झन् यस्तो गर्नुपर्छ भनेर प्रोत्साहन दिइरहेको छ कि सिलेबसले भन्ने कुरा पनि, यो कास्ट सिस्टम भन्ने कुरा जुन दलित अथवा ब्राह्मण भनेर क्लासमा छुट्याउन लाइन्छ नि, त्यो चाहिँ हटाइदिए हुन्थ्यो कि जस्तो मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। अब म आफै पनि समाजसेवामा लागेको पनि 2 वर्ष भइसक्यो। अब समानताका कुराहरू, बाल अधिकारको कुराहरू गरेर ठाउँ ठाउँमा पुग्दाखेरि पनि आफूले नै कति समस्याहरू झेल्नु परेको छ। सुरुमा मैले परिचय दिन साथै मान्छेहरूको मनमा चाहिँ ए दलित रहेछ, दलित कोटाबाट यसले जागिर खाएको होला, दलित भएकै आधारमा यसलाई जागिरमा राखेको होला, मेरो क्षमता के हो, म प्रतिस्पर्धाबाट आएँ कि इन्टरभ्यूहरू फेस गरेर आएको छु कि, त्यो बुझ्नुभन्दा पनि दलित भएकै आधारमा उसले चाहिँ यो अपर्च्युनिटी पाएको होला भन्ने मान्छेहरूको चाहिँ मनसाय नै त्यो हुन जाँदो रहेछ।
कस्तो फिल हुँदो रहेछ त्यो अवस्थामा चाहिँ?
त्यो हुँदाखेरि चाहिँ हामी दलित भएर जन्मिनु नै हाम्रो लागि चाहिँ अभिशाप हो। म चाहिँ किन ठुलो जातमा जन्मिनँ, जस अरू साथी जस्तो समान म पनि भएको भए हुन्थ्यो जस्तो आफूलाई एक किसिमको गिल्टी फिल हुँदो रहेछ त्यो टाइममा चाहिँ। अनि त्यो कुराहरू अहिले सम्झिँदाखेरि चाहिँ आफूलाई एकदम नराम्रो लाग्छ। अनि आफूले भोगेको जस्तो चाहिँ अबको पिँढीहरू कसैले पनि भोग्न नपरोस् जस्तो अनुभव हुन्छ।
कहिलेकाहीँ रुनुभयो म दलित भए?
म त स्कुल पढ्दा त यो कास्ट सिस्टमको कुराले चाहिँ धेरै नै रोएको छु।
किन, के फिल हुन्थ्यो त्यतिखेर?
अब कतिले त अब यस्तो जातको भनेर जिस्काउने ओर्ने पनि होइन। अनि त्यही हो, साथीहरूको घरभित्र जान नपाइने, अनि म चाहिँ किन सानो जातको भएछु, म चाहिँ किन ठुलो जातको नभएको होला भन्ने कुराहरू हुन्थ्यो। अनि जस रुने त्यस्तो जस भित्रभित्र चाहिँ धेरै मनमा कुराहरू गुम्सिने अनि एक किसिमको डिप्रेसन जस्तो त्यही कुराहरू मनमा खेल्ने, त्यस्तो चाहिँ धेरै समस्या हुन्थ्यो।
अहिले त यहाँ पढ्नु पनि भएको छ होइन?
हजुर।
कति पढ्नुभयो यहाँले?
Bachelor complete.
अहिले चाहिँ कस्तो फिल हुन्छ यहाँलाई? अहिलेका साथीहरू, अहिलेको यात्रामा यहाँलाई कस्तो फिल हुन्छ अहिले चाहिँ?
अब समय अन्तराल धेरै बितेर गइसक्यो होइन। पहिला चाहिँ आफूले आवाज उठाउन सकिन्थेन, अहिले आवाज उठाउन सकिन्छ, तैपनि उनीहरूले पहिला आफू सानो हुँदाखेरि चाहिँ डाइरेक्टली भन्थ्यो। अहिले चाहिँ आफू पढेर सक्षम हुँदा उनीहरूकै लेभलमा हुँदाखेरि पनि उनीहरूले पछाडि बसेर ए यस्तो कास्टको रहेछ है भनेर भन्दाखेरि चाहिँ मैले फर्केर जवाफ त दिएको छैन होइन, तर सुन्दाखेरि चाहिँ आफूलाई नराम्रो लाग्छ। जस अबको दिनहरूमा चाहिँ जे जति पनि यस्तो छुवाछुतको कुराहरू छ होइन, त्यो चाहिँ बिस्तारै हट्दै जाओस्। अब मान्छेहरूले चाहिँ अब संविधानमै छुवाछुत गर्नु हुँदैन भन्ने कुरा उल्लेख भइसके पनि व्यवहारमा चाहिँ अझ उतारिएको छैन। अझै पनि अब धारा पँधेराहरूमा छुवाछुतका कुराहरू अझै पनि छन्। अब हामी काठमाडौँमै बसेर त यस्तो कुराहरू भोग्नु परिरहेको छ भने बाहिरको मान्छेहरूले त झन् दिनदिनै कति उहाँहरू त जिउँदै कति मरिरहनु भएको होला, त्यस्तो कुराहरूले कति कुराहरू उहाँहरूले अभिव्यक्त पनि गर्न पाउनु भएको छैन होला होइन। यो कुरा चाहिँ जस गाउँ गाउँबाट हरेक ठाउँबाट चाहिँ निर्मूल हुनुपर्छ। यो छुवाछुतको जड चाहिँ निर्मूल भएरै छोड्नुपर्छ जस्तो लाग्छ। अब हामीलाई चाहिँ छुवाछुत छैन, छुवाछुत छ र भन्ने जस्तो अब नभोग्ने मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब मेरो मम्मी म सानो छँदादेखि नै सिलाइ काम गर्नुहुन्थ्यो, अब अहिलेसम्म पनि सिलाइ काम गरिरहनुहुन्छ, उहाँको पेसा नै त्यही हो। र अहिले पनि अब भक्तपुरको सिरुटारमा बस्नुहुन्छ उहाँ। यस्तो सिलाइ काम गर्न जाँदाखेरि चाहिँ उहाँ बाहिरै बसेर सिलाउने, खाना पनि बाहिरै बसेर खाने, अनि आफूले खाएको भाँडाहरू पनि छुट्टै माझ्ने। त्यो जुन उहाँले पहिलादेखि जुन गरिरहनु भएको थियो नि, अहिले पनि त्यही गरिरहनु भएको छ। अनि त्यहाँ चाहिँ कस्तो छ भने चिया खाएर ग्लास, आफूले खाएको ग्लास छुट्टै माझ्नुपर्ने सिस्टम चाहिँ अहिलेसम्म पनि मैले बच्चा बेलादेखि देख्दै आएको थिएँ। बरु कीर्तिपुरमा खासै त्यस्तो देखेको छैन म यता विवाह गरेर आएपछि। तर मेरो माइतीतिर चाहिँ म बुझ्ने बेलादेखि मैले देखेको कुरा अहिलेसम्म पनि त्यो चाहिँ चलनमा अहिलेसम्म पनि चलिरहेकै छ र मेरो मम्मीले अहिलेसम्म पनि त्यो भोगि नै रहनु भएको छ। अब कहिलेकाहीँ धारो आएन भने उहाँहरू इनारमा पानी लिन जानुहुन्छ। अरूको इनारमा पानी लिन जाँदाखेरि पनि त्यो इनार छोएर लिन पाइँदैन, उहाँहरूले हालिदिएपछि बल्ल त्यो पानी बोकेर आउनुपर्छ। अनि धारामा पनि छोएर पानी थाप्न पाइँदैन, छुट्टै पानी थाप्नु पर्ने हुन्छ। स्थानीय निकायबाट चाहिँ यो जातीय आधारमै त्यस्तो सेवा सुविधाहरू चाहिँ खासै पाएको छैन। अब बजेटहरूकै कुरा गर्दाखेरि पनि यो ठाउँमा चाहिँ यो ठाउँको दलित प्रतिनिधिहरू पनि नभएको भएर होला होइन। जस्तै अरू बस्तीहरूमा जस्तै बिष्ट गाउँहरू अन्त अरू जुन बस्तीहरू हुन्छ नि त्यहाँ चाहिँ अब वर्षको दुईचोटि बाटो बन्ने, अब हरेक कुराको बजेट चाहिँ त्यता पुगिरहेको हुन्छ, यता ध्यान पुगेको हुँदैन। अब म आफै समाजसेवाको लागि दलित बालबालिका त अब मेन क्राइटेरियामा पर्छन् नि त, उनीहरूको लागि केही सपोर्टको काम गरेँ भने पनि हाम्रो जनप्रतिनिधिहरूले नै त्यसमा चाहिँ औँला उठाउने क्या, तिमी आफू दलित भएको भएर दलितलाई नै प्राथमिकता दिइरहेछौ भन्ने। उहाँहरूले चाहिँ अब मेन अब यस्तो प्रोजेक्टहरूमा प्रोग्रामहरू त दलित, अपाङ्ग, एकल महिला त्यस्तोको लागि आइरहेको हुन्छ नि त। बुझ्दा बुझ्दाखेरि पनि तिमी आफै पनि दलित भएर यहाँ चान्स पायो, क्षमताले गरेको होइन कि म दलितको आधारमा मात्रै मैले काम गरेको जस्तो भन्ने लान्छना लगाउन खोज्नुहुन्छ।
त्यो कुराहरू चाहिँ उहाँहरूले आफैले बुझ्नुपर्ने कुरा हो। यो त कामको आधारमा छुट्याएको हो, तर मान्छेहरूले चाहिँ फोहोरी अथवा अलि पढे लेखेको छैन, जाँड रक्सी खाने छ भने चाहिँ त्यसलाई चाहिँ आफैले त्यो दलित क्राइटेरियाभित्र छुट्याइदिइहाल्नु हुँदो रहेछ। त्यो चाहिँ मलाई एकदम मन पर्दैन।
आदरणीय दर्शकबिन, जातकै कुराहरू लिँदै मैले आज यहाँलाई के भन्न चाहेँ भने म सानो जातको व्यक्ति रहेछु र मैले छोएको पानी अरूले खाने रहेनछन् र मैले चाहिँ कक्षा 2 देखि यो कुराहरू थाहा पाएँ र त्यसपछि मलाई आफ्नो जीवनमा म बेकार बाँचेछु भने जस्ता कुराहरू सिर्जना भए र मैले क्रमशः पढ्दै गएँ। तर मैले जहिले पनि रुँदै पढ्नु पर्यो, मनमा पीडा लिँदै पढ्नु पर्यो, मानसिक पीडा लिँदै मैले पढ्नु पर्यो र मैले कक्षा 9 सम्म मैले त्यो स्कुलमा पढिरहँदाखेरि मैले न क्यान्टिनमा राम्ररी खान पाएँ, न साथीभाइसँग कहिले बसेर बर्थडेको केक काट्न पाएँ, न साथीभाइको घरमा जान पाएँ, न साथीभाइसँग म खेल्न पाएँ। यस्तो खालको अवस्था ममा सिर्जना भयो र मैले कक्षा 9बाट मैले 10मा चाहिँ अर्को स्कुलमा एडमिसन गर्नु पर्यो, जुन साथी के हो भन्ने कुरा म भर्खर थाहा पाउँदैछु। यस्तो कुराहरू गरिरहँदाखेरि यी कक्षा 10मा पढ्ने यी बालिकाको कुरा सुनिरहँदाखेरि वास्तविक दर्शकबिन, हामीले त्यो बालिकाको घरमा गएर जुन कुराहरू सुन्यौँ, जुन उनको विचारहरू हामीले सुन्यौँ, वास्तविक हामी त्यो रुममा बसेका हाम्रा टिमका केही साथीहरू पनि रुनुभयो, अर्थात् भावुक हुनुभयो। यो बालिकाका कुराहरू पनि मैले यहाँलाई सुनाउन चाहेँ। दर्शकबिन, एकैछिन यो दृश्यमा यहाँ बालिकाका कुराहरू सुनिदिनु होला।
फेस देखाउँदाखेरि होइन, अब जुन जुन मान्छेहरूले मलाई पहिला डिस्क्रिमिनेट गर्थ्यो नि, अब जसले मलाई पीडा दिएको थियो, अब तिनीहरूले चाहिँ अब फेरि नाम पनि तोक्यो भने अब त्यसले मेरो लागि त्यस्तो भनेछ है भन्ने हुन्छ। अनि फेरि अब मलाई त पीडा दियो दियो, अब उनीहरूको त सोच त त्यही भइरहन्छ नि त। अब मलाई बाहेक अरूलाई मेरो जस्तै कास्ट भएकोहरूलाई, अब हातखुट्टा नभएको अपाङ्गहरूलाई चाहिँ उनीहरूलाई अब त्यस्तै डिस्क्रिमिनेट गर्न अलिक गाह्रो हुन्छ कि। मेरो नाम चाहिँ कुसुम परियार हो।
तपाईँले चाहिँ जुन पढिरहँदाखेरि जस्तो 1 देखि अहिलेसम्म 10मा पढ्दै हुनुहुन्छ होइन, के समस्या भयो यहाँलाई?
हजुर। मलाई चाहिँ वानदेखि पढ्दाखेरि के समस्या भयो भने पहिला त तल ग्रिन भिलेज एजुकेसन फाउन्डेसन भन्नेमा पढ्थेँ होइन, अनि त्यसपछि त्यहाँनिर 2 क्लासबाट म चेन्ज भएर यो माथि सेकेन्डरीमा आएँ। अनि पछि सेकेन्डरी स्कुलमा आइसकेपछि मैले धेरै पीडाहरू खपेँ। लाइक दुई कक्षामा पढ्दाखेरि पनि म अलिक बुझ्ने नै भइसकेको थिएँ हुन्छ नि। अब घरतिर पनि अब कास्ट यो रहेछ भनेर डिस्क्रिमिनेटहरू धेरै गर्नुहुन्थ्यो होइन, ठुलो कास्टहरू भएकोहरूले। अनि धाराहरूमा जाँदाखेरि पनि ल अलि उता जा भनेर जस पहिलादेखि नै बुझ्ने भइसकेको थिएँ कास्टहरू यो हुँदो रहेछ, हामी चाहिँ यो कास्टको रहेछ, अब मान्छेहरूले पानी भर्दाखेरि हामीले ठुलो जातकोहरूले पानी भर्दाखेरि छुनु हुँदैन रहेछ भनेर मैले पहिला नै बुझिसकेको थिएँ। अनि माथि स्कुलमा आउँदाखेरि चाहिँ के भयो भने लोवर कास्टको म मात्रै थिएँ होइन, अनि लोवर कास्टको म मात्रै थिएँ, सबैजना अरू चाहिँ बिष्ट दाहालहरू हुनुहुन्थ्यो। अनि क्लासमेटहरू नै अब क्लासमा बस्दाखेरि पनि म एक्लै बस्थेँ कि क्लास 2देखि नै म बेन्चमा अहिलेसम्म एक्लै बसेँ होला। अहिले क्लास 10मा पढ्छु, 9मा मैले अहिले चेन्ज गरेँ होइन। इनफ्याक्ट मलाई अब मम्मी मामा घर जानुभएको थियो, अनि ड्याडी मात्रै घरमा हुनुहुन्थ्यो, हजुरआमाले कपाल बाँधिदिनु सक्नु हुँदैन थियो होइन। अनि मलाई जस्तो आउँथ्यो, म बच्चै थिएँ, अनि मलाई जस्तो आउँथ्यो त्यस्तै कपाल बाँधेर गएँ कि म स्कुलमा। स्कुलमा गएँ, अनि पछि स्कुलमा गएपछि एउटा म्याम हुनुहुन्थ्यो, उमा म्याम भन्ने हुनुहुन्थ्यो। यत्तिकै विदाउट एनी इस्यु कास्टलाई नै इस्यु बनाएर होइन मेरो भइरहेको कपाल पनि बिगारेर मलाई भुतालेर क्लासभरि डुलाउनु भयो कि यो यस्तो यो यस्तो भनेर। होमवर्क गरेर जाँदा पनि मेरो ह्यान्डराइटिङ जति राम्रो बनाउँदा पनि मैले भएन कि। अब मेरो कास्टले नै गर्दाखेरि गल्ती भएको हो कि के भएको त्यो चाहिँ थाहा भएन होइन। अनि मम्मी नहुँदाखेरि पनि मैले धेरै स्ट्रगल गर्नु पऱ्यो। साथीहरूलाई पनि अब त्यो एजमा होइन अरूहरू साथीसँग बस्दाखेरि रमाइलो गर्दाखेरि मलाई पनि त रमाइलो गर्न मन लाग्थ्यो होला नि, तर मैले त्यो इन्भाइरोमेन्ट चाहिँ कहिले पनि पाइनँ होइन। अहिले क्लास 9मा मैले स्कुल चेन्ज गरेँ, अब त्यो ह्याप्पिनेसहरू होइन, बच्चा बेलामा मैले जुन खुसीहरू पाउन सकिनँ अहिले त्यो खुसी मैले अहिले आएर पाएँ हुन्छ नि। अब कास्टले गर्दाखेरि मान्छेले धेरै दुःख पाउँदो रहेछ। अब म के भन्न चाहन्छु भने होइन, यो मिडियाको मार्फतबाट के भन्न चाहन्छु भने जति दुःख मैले पाएँ त्यो दुःख अरूले चाहिँ नपाओस्। सबैजनालाई के भन्न चाहन्छु भने म कास्टले मात्रै केही हुनेवालामा छैन। अब कास्ट मात्रै सबै थोक होइन।
मान्छेको अब मलाई काट्दाखेरि पनि दुख्छ, तपाईँहरूलाई काट्दाखेरि पनि स्योर नै दुख्छ नै होला, सबैको रगत रातै हुन्छ ल, कास्टले केही फरक पर्ने बेलामा छैन। साथीहरू बेन्चमा म होइन क्लास 2 देखि नै म एक्लै बस्थेँ क्या बेन्चमा। मलाई घरमा कोही पनि एजुकेटेड हुनुहुन्न, अनि एजुकेटेड पनि हुनुहुन्न। मलाई नआएको होमवर्कहरू साथीहरूसँग सेयर गरेर माग्दाखेरि होइन, माग्दाखेरि पनि मैले पाउँदैन थिएँ, जहिले पनि मैले गाली खानु पर्थ्यो। अनि भाइ बहिनी सानो थियो, पहिला त मैले खाना पकाउँथेँ, सबै गर्थेँ, अहिले बहिनी ठुलो भयो, अहिले सबै काम उसले गर्छ। स्कुलमा कहिलेकाहीँ होमवर्क गरेर जान नभ्याउँदा पनि कास्टलाई नै इस्यु बनाएर छिछि र दुदुर गर्थ्यो। एकचोटि के भएको थियो भने म सायद क्लास 4मा थिएँ, मैले ह्याच्यु गरेँ होइन, सन्चो थिएन, ह्याच्यु गरेँ र त्यही हातले झ्यालमा छुँदाखेरि त्यो झ्यालमा पुछियो क्या पुरै मेरै आँखा अगाडि, तैँले यो झ्याललाई किन छोइस्, अब झ्याल पनि फोहोर भयो भनेर मलाई क्लासबाटै बाहिर निकालेर म 2 पिरियडसम्म क्लास बाहिरै बस्नु परेको थियो। त्यतिखेर म ग्रिन भिलेज सेकेन्डरीमा पढ्थेँ।
यो बोर्डिङ स्कुल होइन?
हजुर हो।
काठमाडौँ उपत्यकाभित्र त तपाईँलाई यदि समस्या छ भने बाहिरका मान्छेलाई कति समस्या होला? यहाँले यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो कुरालाई अब काठमाडौँ भनेको ठाउँ भनेपछि त अब 100% मान्छे शिक्षित नभए पनि 100मा 99 त शिक्षित नै हुन्छ नि होइन। काठमाडौँ जस्तो ठाउँमा शिक्षित व्यक्तिहरूबाट नै, अब टिचरहरूबाट नै मैले यस्तो पीडा पाएँ भने त बाहिरको मान्छेले त अफकोर्स मैले भन्दा धेरै पीडा भोग्नु परिरहेको छ। कहिलेकाहीँ मात्र होइन, मलाई चाहिँ कस्तो हुन्थ्यो भने डिप्रेसन जस्तो भइसकेको थियो हुन्छ नि। अब कास्टले गर्दाखेरि मैले राम्ररी पढ्न पाइनँ, मेरो लेभल त धेरै माथिसम्म थियो, धेरै माथिसम्म थियो मेरो लेभल होइन। त्यही पनि मैले अब कहिलेकाहीँ मलाई जहिले पनि डिस्क्रिमिनेट गर्ने हुँदा चाहिँ कहिले मलाई स्कुल जान मन लाग्दैन थियो, कहिले मैले बिहान खाना खाएँ भने बेलुका खाँदैन थियो, मलाई एकदम धेरै स्ट्रेस हुन्थ्यो। अनि कहिले चाहिँ बेकार जन्मेछु जस्तो लाग्थ्यो, अनि बेकार यो स्कुलमा पढ्न आएछु जस्तो पनि लाग्थ्यो। कहिले चाहिँ मलाई स्कुलकै दोष हो जस्तो पनि लाग्थ्यो, कहिले चाहिँ मेरो प्यारेन्ट्सहरूको दोष जस्तो पनि लाग्थ्यो।
प्यारेन्ट्सको चाहिँ के दोष थियो र?
अब नजन्माएको भएको भए, नजन्माइदिएकै भए म अहिले यति धेरै दुःख त पाउँदैन थिएँ जस्तो लाग्थ्यो मलाई चाहिँ।
स्कुलमा यहाँले पढ्न बस्दाखेरि साथीहरूले यहाँलाई माया गर्दैन थिए?
माया त नभनौँ, अब माया त गर्दैन थियो। जहिले पनि म फर्स्ट बेन्चमा एक्लै बस्थेँ। सुदीक्षा भन्ने साथी थियो, ऊ बिरामी हुन्थ्यो, जहिले पनि बिरामी हुन्थ्यो। एक दिन स्कुल आयो भने 3 दिन हराउँथ्यो होइन। त्यही भएर म बेन्चमा चाहिँ जहिले एक्लै बस्नु पर्थ्यो।
साथीहरूले बर्थडे मनाउँथे होला, कहिलेकाहीँ घुम्न जाउँ भन्थे होला, या साथीहरूसँग कहिलेकाहीँ छुट्टीको बेला काहीँ घुम्न जानु पर्थ्यो होला। त्यो अवस्थामा अर्थात् साथीको घरमा कहिलेकाहीँ जानुपर्ने हुन्थ्यो होला, त्यस्तो अवस्थामा के हुन्थ्यो?
त्यस्तो अवस्थामा भन्दाखेरि म साथीहरूसँग घुम्न कहिले पनि गइनँ। साथीहरूको हुन्छ नि, अब साथीहरूसँग हिँड्दाखेरि खुसी कति हुँदो रहेछ भनेर मैले 9 क्लासमा आएर थाहा पाएँ कि। त्योभन्दा पहिला म कहिले घुम्न पनि गइनँ। एकचोटि सुदिना भन्ने नयाँ साथी आयो, सुदिना दाहाल भन्ने, उसले मलाई ल घरमा जाऊँ न म सबैलाई चिनाउँछु भन्दाखेरि मैले आफ्नो कास्ट हुन्छ नि झुटो बोलेर गएँ क्या। कुसुम परियार थियो नाम, तर म कुसुम बिष्टको नामले गएँ कि।
किन त्यसरी जानु पर्यो यहाँलाई?
अब अरूको घरमा जाँदाखेरि त यो कास्ट रहेछ नानी, त्यहाँभित्र भान्साभित्र नछिर है भनेर भन्थ्यो। अनि त्यो घरमा पनि त्यस्तै भन्छन् भन्ने एउटा डर लाग्यो नि त मलाई। अनि त्यही भएर बिष्ट भन्यो भने त अब ल केही हुँदैन होला जस्तो लाग्यो। अनि त्यही भएर मैले कास्ट चेन्ज गरेर पनि गएँ एक दिन।
त्यो कुरा सुनिरहँदाखेरि तपाईँको बहिनी रोइरहेको देखेँ मैले होइन, अनि मैले बहिनीको पनि लिएँ, बहिनीलाई पनि त्यो पीडा भयो होला होइन?
हजुर हजुर।
को दोषी, कसलाई दोष देख्नुहुन्छ यसमा?
अब यसमा दोष म मेरो साथीहरूलाई पनि दिन चाहन्न, किनकि अब उनीहरू पनि त म जस्तै बच्चा नै त हो नि। अब उनीहरूलाई नि घरमा जे जस्तो सिकायो त्यही त गर्ने हो नि। अस्ति भर्खर एउटा साथीलाई मैले भेटेँ, उसले स्कुल पहिला नै छोड्यो होइन, तर उसले मलाई सँगै पानी थाप्न जाँदाखेरि मैले छोको जर्किन फ्याल्दिएँ क्या, उसले मैले छोको जर्किनको पानी सबै खनायो, फेरि पखालेर थाप्यो। अनि उसले अस्ति मलाई भेटेर भन्यो, सरी तिमीले मलाई याद गरेको छौ कि छैन भनेर सोध्यो। अनि पछि मैले उसलाई चिनिरहेको थिएँ, अनि पछि अँ चिनेँ भनेर भनेँ। अनि तिमीलाई एउटा कुरा याद छ भने, के कुरा भनेर भने। अनि अस्ति नै हामी बच्चा हुँदाखेरि मैले तिमीलाई पानी भरेको मैले तिम्रो खनाइदिएको थिएँ, याद छ भनेर सोधेँ। अनि पछि अँ याद छ भनेर भने। अनि त्यतिखेर पनि ऊ पनि नर्भस भइरहेको थियो, म पनि नर्भस नै भइरहेको थिएँ, जे होस् सानै थियो दुईजना। अनि उसले अपोलोजाइज गर्यो, सो सरी भनेर भन्यो होइन। अब अनि उसले यस्तो पनि भन्यो, मलाई त्यो बेलामा कास्ट के हो भनेर थाहा थिएन, तिमीलाई काट्दा नि एउटै रगत आउँछ, मलाई काट्दा नि एउटै रगत आउँछ, ब्लड सबैको रेड हुन्छ भनेर मलाई थाहा थिएन। त्यो बेलामा अब हाम्रो घरमा जसले घरतिर जसले जे गर्यो त्यो बेलामा मैले पनि त्यही गरेँ, घरमा जे सिकेँ त्यो मैले पनि त्यही गरेँ। अहिले आएर बुझेँ कि सबैजना इक्वल हुँदो रहेछ भनेर उसले अस्ति भर्खर मलाई सरी भन्यो। बच्चा बेलामा गरेको दोष अहिले सरी भन्यो। त्यही भएर मलाई चाहिँ के लाग्छ भने दोष हामी कसैको पनि होइन, कास्टको पनि दोष त होइन, सोच्ने मान्छेहरूले अब जस्तो सोच्छ जस्तो सिकायो त्यही त सिक्ने हो नि हामीले त होइन। मान्छेहरूको समाजको सोचलाई चाहिँ दोष दिनुपर्छ जस्तो लाग्छ मलाई। क्यान्टिनहरूमा जाँदाखेरि पनि अब खाजा लिन त अलिक नजिक जानु पर्थ्यो नि, हातले नै धपाइदिन्थ्यो कि अलिकति उता जाऊ उता जाऊ म आफै दिन्छु भनेर अलिकति यता जाऊ उता जाऊ गरेर खाजा पनि अलग्ग दिने गर्थ्यो।
कहिलेकाहीँ यस्तो फिल भयो घरै नजाउँ अन्तै कहीँ जाउँ?
भएको थियो एकचोटि स्कुलमा त्यस्तै प्रब्लम भयो, अनि घरमा पनि अलिअलि डिस्कस परिरहेको थियो। म स्कुल नै जान्न भनेर मम्मीसँग पनि घरमा झगडा गरेर स्कुल त अब पठाउनु भयो, स्कुल गएँ। अनि म घरै फर्किनँ त्यो दिन। म राति कति 4 बजीतिर स्कुल छुट्टी भएको थियो, म क्लास 4 मा पढ्थेँ, सानै थिएँ अनि धेरै ठाउँहरू पनि चिनेको थिइनँ। अनि त्यतै चौरतिरै ब्याग लिएँ, त्यहीँनिर होमवर्क गरेँ। अब दिन त्यो बेलामा त जिन्दगी जिउन यति धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने पनि थाहा भएन। अनि त्यसैले म त्यही चौरतिरै बसेँ। अनि पछि त राति मम्मी खोज्दै आउनुभएको रहेछ, अनि त्यही पछि घर आएको। जिन्दगी त एकदम बोझ जस्तै लागिसकेको थियो त्यो बेलामा। स्कुलमा पनि छिछि र दुदुर, घरमा पनि घरतिर समाजतिर नै छिछि र दुदुर। साथीहरू जहिले शनिबार हुनु साथै कहिले घुम्न जाने कहिले कता जाने गर्थ्यो, मलाई लग्दैनथे। बेन्चमा पनि एक्लै राखिदिन्थे। एकचोटि चाहिँ होइन क्लासमा के भयो भन्दाखेरि होइन, सबैजना साथीको बर्थडे थियो, बर्थडे पनि थियो अनि प्लस उसको घरमा श्राद्ध पनि थियो होइन। अनि श्राद्धमा चाहिँ के भयो भने सबैजना साथीहरू चाहिँ ल उसको घरमा जाने है भनेर प्लान गरिरहेको रहेछ। अनि पछि म ठ्याक्कै त्यहीँनिर पुगेँ। अनि ठ्याक्कै पुगेपछि चाहिँ तिमीहरू कहाँ जानु लागेको, म पनि जाने नि भन्दाखेरि उनीहरू जान चाहिँ बर्थडेमा जानु लागेको रहेछ, तर मलाई झुटो बोल्यो क्या, हामी त त्यहाँ जानु लागेको होइन, मलाई लानुपर्छ भनेर उनीहरूले धेरै झुटो गरे, नाटक गरे। तर त्यो नाटक गर्दाखेरि पनि म चाहिँ उनीहरू त्यहीँ नै जानु लागेको भनेर पछि पछि नै थिएँ, पछि पछि नै थिएँ। पछि त के गर्यो भन्दाखेरि आधी बाटोबाट मलाई छोडेर उनीहरू भागे कि। खुसी चाहिँ ठुलो जातहरूको मात्रै खुसी हुन पाउने रहेछन्, हामी सानो जातको त केही नै हुँदैन रहेछ जस्तो लाग्थ्यो।
मेरो बच्चाहरू पढ्न पाउँदैन होला भन्ने मात्रै हुन्थ्यो है। अनि मलाई यो सानो जात हो, यो ठुलो जात हो भनेर उनीहरूले भने पनि मलाई माइन्ड चाहिँ केही लाग्थेन क्या। मलाई चाहिँ बच्चा पढाउन पाउन्न कि भन्ने टेन्सन हुन्थ्यो होइन। अब अहिले त अस्ति पनि म गएर यो लकडाउनको बेलामा मेरो बच्चाहरू बिग्रियो, मलाई बुकहरू दिनुहोस् भनेर मैले त्यहाँ प्रिन्सिपल सरलाई भन्दाखेरि ह्यानी क्यास पैसा चाहिन्छ भन्नुभयो होइन। अब लकडाउनको बेलामा ह्यानी क्यास पैसा भए भए त म त्यसरी यसरी किताब ल्याउनु यस्तो गर्नु बच्चाहरू पढाउँछु भन्न त म जान्थिनँ नि त होइन।
बोर्डिङ स्कुल थियो त्यो चाहिँ, त्यो चाहिँ काम गर्नुहुन्थ्यो।
हजुर, काम गर्थेँ सर।
त्यो काम गर्दाखेरि अनि उनीहरूलाई चाहिँ फ्रीमा पढाइन्थ्यो
दुइटालाई एउटा हालेको ठाउँमा त एउटा त यसै फ्री भइहाल्यो सर, मेरो तिनवटा बच्चा हो होइन। अनि एउटालाई चाहिँ मैले त्यहीँ काम गरेर कटाउँथेँ कि पैसा। मैले चाहिँ कस्तो काम भने सर, त्यही टोइलेटहरू सफा गर्थेँ कि, त्यस्तो काममा मलाई जम्मा 4000 रुपियाँ दिन्थ्यो कि सर महिनाको।
महिनाको।
अरू त सानै थियो सर, उनीहरूलाई त थाहा भएन। ठुलो चाहिँ नानीलाई चाहिँ त्यस्तो भयो मम्मी यस्तो भयो भन्थे है। अनि त्यस्तो भयो। अनि मैले यस्तो दुःख गरेर पनि यही स्कुलमा पढाउँछु तिमी पढ भन्दाखेरि नपढ्ने मम्मी मलाई बालकुमारी हालिदिनु भने अनि बालकुमारी हालिदिएँ।
दर्शकबिन, बुवाले प्रेम विवाह गर्नुभयो। विवाह भएपछि सन्तान जन्मिनु स्वाभाविक पनि हो, तर यहाँ ती सन्तान जुन सन्तान जन्मिन् उनले चाहिँ आफू स्कुल पढ्दा सबैको बुवा स्कुलमा आउने, तर मेरो बुवा चाहिँ कहिले स्कुल आउनु भएन भन्ने गुनासो पनि पोखेको पाइयो। जातीय भेदभाव अर्थात् जातीय कुराले नै उहाँको बुवा र आमाको सम्बन्ध फेरि टुट्यो र उहाँले अर्थात् उहाँको बुवाले अर्को विवाह गर्नुभयो। किन विवाह अर्को गर्नुभयो भन्दाखेरि उहाँको आमाको जात फरक भएर अर्थात् सानो जात भएर उहाँले अर्को विवाह गर्नुभयो। त्यसपछि उहाँले कहिले पनि बुवाको माया पाउनु भएन। यी बालिकाको केही कुराहरू मैले सुनाउन चाहेँ, एकैछिन यो दृश्यमा हेरौँ।
मेरो बाबा माथिल्लो जातको हुनुहुन्थ्यो र मेरो मम्मी तल्लो जातको हुनुहुन्थ्यो र हजुरआमाले माथिल्लो जात र तल्लो जात एक हुन सक्दैन भनेर अर्को बिहे गराइदिएर छुट्याइदिनु भयो।
मम्मीसँग छुट्याइदिनु भयो, अहिले तपाईँ मम्मीसँग बसिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई अरूभन्दा नि नरमाइलो फिल हुन्छ। सबैले आफ्नो मम्मी बाबा बोकेर स्कुल आउँथे बच्चा बेलामा, तब म मेरो मम्मीसँग मात्र जान्थेँ।
दुनियाँले तेरो बाबा खै भन्दाखेरि मेरो बाबा छैन भनेर हिँड्नु पर्थ्यो। मैले मेरो बाबाले यस्तो यस्तो गर्यो भनेर भन्न नसके।
अहिले मम्मीसँग बसेर पढिरहनु भएको छ। मम्मी के गर्नुहुन्छ?
हजुर, मम्मी सुन्धाराको होटेलमा काम गर्नुहुन्छ।
के रहेछ यो जात? के रहेछ यो जात? के रहेछ? तपाईँलाई के लाग्छ जातको कुरामा?
जात भन्ने चिज हामीले होइन, यिनीहरूको यो मानिसहरूको सोचले गर्दा यस्तो हुँदो रहेछ कि। हेरी सबै जात उही समान त हो नि, हेरी किन मान्छेहरूले यस्तो सोच्छन् के यो जात ठुलो हो यो जात सानो हो भनेर। त्यही सानो जातले केही काम नगरिकन त्यही ठुलो जातहरूले केही गर्न सक्दैनन्, त्यही पनि सानो जातले यसरी हेप्छन्। एकचोटि हाम्रो जग्गा हाम्रो के अरे उयसमा त आएर बस्छ, थाहा हुन्छ हेरी तल्लो जातले बोकेको पीडाहरू।
कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
के भन्छन् बुवा नहुँदाखेरिको पीडा बेग्लै हुँदो रहेछ?
हजुर।
आदरणीय दर्शकबिन, यहाँहरूलाई गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो कार्यक्रममा यहाँले भाग लिनलाई हामीलाई टेलिफोन पनि गर्न सक्नुहुनेछ। गरिबका लागि न्याय कार्यक्रममा हामीले यहाँहरूलाई न्याय दिने कोसिस गर्नेछौँ र आर्थिक कारणले यहाँ न्यायबाट वञ्चित हुनुहुन्छ भने पनि हामीले सहकार्य गर्नेछौँ। कानुन सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको समस्याको समाधान गर्ने हामी प्रयत्न गर्नेछौँ। दर्शकबिन, यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया चाहिँ दिनुहोला। यहाँले दिएको प्रतिक्रियालाई हामीले प्रसादको रूपमा लिनेछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। हामी सामाजिक सञ्जालमा पनि छौँ। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्, मलाई पनि बिदा दिनुहोस्। नमस्कार।